अनि हार्दिक स्वागत छ कार्यक्रम हाम्रो प्रदेशमा। म श्रवण देउबा, माउन्टेन टेलिभिजनको क्षेत्रीय प्रसारण केन्द्र धनगढीको स्टुडियोबाट आज हामी हाम्रो प्रदेशको श्रृङ्खला जोडिरहेका छौँ। आज हामी हाम्रो प्रदेशका लागि जो भर्खरै मात्रै बाढी वर्षालेका कारण कैलाली, कञ्चनपुर लगायतका प्रदेश नम्बर 7 का विभिन्न क्षेत्रमा, पहाडी क्षेत्रमा पहिरो र कैलाली कञ्चनपुरमा बाढी र डुबानका कारण समस्या परिरहेका छन् यहाँका जनता। र यो बाढी पहिरोका कारण के कसरी सावधानी अपनाइरहेको छ र कसरी उहाँहरूलाई राहत पुर्याइरहेको छ र उद्धारका कार्य कसरी भइरहेका छन्। हिजोदेखि मात्रै वर्षा भइसकेपछि यस क्षेत्रमा निकै डुबानमा परेको छ। जस्तै कैलालीको धेरै डुबानको क्षेत्र भजनी नगरपालिका लगायतको टिकापुर नगरपालिका र धनगढी उपमहानगरपालिकाका विभिन्न क्षेत्रहरू डुबानमा परेका छन् र त्यस क्षेत्रमा उद्धार कार्यहरू पनि भइरहेको छ। यिनै विषयमा आज हामी केन्द्रित रहेर हाम्रो प्रदेश कार्यक्रममा श्रृङ्खला जोडिरहेका छौँ। आज हामी हाम्रो प्रदेशका यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि रेडक्रस सोसाइटी कैलालीका सभापति तथा जिल्ला दैविक प्रकोप उद्धार समितिका कैलालीका सदस्य उत्तम जोशी हुनुहुन्छ हामीसँग। उहाँसँग हामी कुराकानी गर्छौँ र कसरी उहाँहरूले व्यवस्थापन गरिराख्नु भएको छ। सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै हिजोदेखि कैलालीमा बाढीको र डुबानको समस्याग्रस्त भएको छ, के के अवस्था पाउनु भएको छ र कस्तो अवस्था छ डुबान क्षेत्रमा?
वास्तवमा बहुत महत्त्वपूर्ण समयमा सान्दर्भिक विषयमा यहाँले मलाई बोलाउनु भएको छ, त्यसकारण म यो तपाईँ र तपाईँको टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसबाट धेरै मान्छेहरू लाभान्वित हुनेछन् भन्ने पनि विश्वास व्यक्त गर्न चाहन्छु। जहाँसम्म अब कैलालीको कुरा छ या प्रदेशको कुरा छ, यो अब अलिकति बहु प्रकोपका दृष्टिकोणले बहु प्रकोपीय हुने प्रदेश पनि हो। किन भन्दाखेरि यो तराई मात्रै छैन, यो पहाड मात्रै छैन, हिमालसँग हुँदै तराईसँग जोडिएको चाहिँ भूगोलको रूपमा यो चाहिँ चिनिन्छ। त्यसैले चाहिँ जहिले पनि विशेष गरी बर्खाको बेलामा हुन त विपद जहिले पनि जुनसुकै बेला जुनसुकै अवस्थामा पनि आउने कुरा नै हो। तर पनि यो विशेष गरी बर्खा समयमा या मनसुन सुरु भयो भनेपछि पहाडतिरको कुरा गर्ने हो भने पहिरोको ठुलो समस्याहरू छ। त्यसै गरी तराईको कुरा गर्ने हो भने डुबानको, कटानको, पटानको समस्या छ र धेरै जिल्लाहरू प्रभावित जिल्लाहरूमध्ये कैलाली र कञ्चनपुर अझ बाढीका दृष्टिकोणले बढी प्रभावित जिल्लाको रूपमा चिनिन्छ। नेपालकै सन्दर्भमा कुरा गर्ने हो भने उसो त हाम्रो देश अब प्रकोपका हिसाबले हेर्ने हो र बाढीका हिसाबले हेर्ने हो भने पनि हामी 30औँ स्थानमा चाहिँ नि संसारभरिको र उसमा पर्छौँ, बाढीका दृष्टिकोणले प्रभावित देशमा पर्छौँ। र त्यसमा पनि कैलाली जिल्ला र कञ्चनपुर जिल्ला का छेउछाउमा रहेका विशेष गरी चाहिँ ठुला नदीहरूका कारणले हामी जहिले पनि जोखिममा छौँ। र त्यसलाई चाहिँ रेस्पोन्स गर्नका लागि, त्यसलाई व्यवस्थापन गर्नका लागि अब विशेष गरी एउटा निकाय एउटा संस्थाले मात्रै होइन, यसमा सबैको साझा दायित्व र साझा कर्तव्य छ भन्ने हेतुले चाहिँ हामीले कामहरू गरिराखेका छौँ। र यसै सन्दर्भमा हामीले त्यति मात्रै गरेका छैनौँ। विशेष गरी जिल्ला स्थित जिल्लाको सन्दर्भमा जिल्ला विपद व्यवस्थापन भन्नुहोस् या चाहिँ जिल्ला दैव उद्धार समितिको अगुवाईमा हामीले विगत चाहिँ 2064 सालदेखि सुरुवात गरेको विपद प्रतिकार योजनालाई प्रत्येक वर्ष त्यसलाई कन्टिन्यू गर्छौँ। किन कन्टिन्यू गर्छौँ भन्दाखेरि रिभाइज गर्छौँ, रिन्यू गर्छौँ, त्यसमा छलफल गर्छौँ। किन गर्छौँ भन्दाखेरि एउटा वर्षको ग्याप अर्कोमा चाहिँ नआओस् भनेर हामीले यसरी यसपालि पनि हामीले 2074-75को चाहिँ उसलाई प्रतिकार योजनालाई अस्ति भर्खर जिल्ला प्रशासनको अगुवाईमा जिल्ला दैव उद्धार समितिको चाहिँ मिटिङबाट हामीले यसका सरोकारवाला निकायहरू अझ विशेष गरी अहिले त अब मुलुक फरक संरचनामा गइसकेको अवस्था छ र हामी सबै तहका प्रमुखहरूलाई बोलाएर पनि उहाँहरूको कन्सर्न समेतलाई चाहिँ मध्यनजर गरेर हामीले चाहिँ त्यसलाई पास गरेका छौँ। र त्यस अन्तर्गत 10वटा क्षेत्र निर्धारण गरेर अर्थात् 10वटा क्लस्टर अन्तर्गत चाहिँ नै हामीले सबैको रोल एन्ड रेस्पोन्सिबिलिटी र उहाँहरूको त्यसमा सबै कुराहरू पर्ने गरेर चाहिँ त्यो प्लानहरू बनाएका छौँ र त्यसका अन्तर्गत रहेर हामीले यो डिजास्टरलाई म्यानेजमेन्ट गर्ने कुरामा सबैको दायित्व भनेर त्यसरी अगाडि लागि परेका छौँ। जहाँसम्म अब हाम्रो नेपाल रेडक्रस सोसाइटीकै मात्रै कुरा गर्ने हो भने पनि जस्तो यसपालि हामीले टिकापुरमा 150 परिवारलाई पुग्ने गरिकन भण्डारण गर्ने गरिकन आफ्नै गोदाममा राखेका छौँ। त्यस्तै गरी भजनीमा पनि त्यही हाराहारीमा राखेका छौँ र जिल्ला स्थित चाहिँ हाम्रो गोदाम घरमा 400 450 परिवारहरूलाई चाहिँ तुरुन्तै केही परिहाल्यो भने इमर्जेन्सीमा सपोर्ट गर्नका लागि छ। अनि त्यसै गरी चाहिँ हामीले हिजो मात्रै जिल्ला दैव उद्धार समितिको अगुवाईमा अर्थात् जिल्ला प्रशासनलाई हामीले एउटा बोर्डको पनि रबर बोटको पनि चाहिँ व्यवस्था गरेका छौँ, ताकि चाहिँ इमर्जेन्सीको बेला त्यो चाहिँ मान्छेहरूलाई उद्धार गर्न सजिलो होस् भनेर हामीले गरेका छौँ।
यो त यहाँले भन्नुभयो पूर्व तयारीका कुराहरू विभिन्न ठाउँमा जस्तै टिकापुर, भजनी लगायत धनगढीका क्षेत्रहरूमा व्यवस्थापन पूर्व गर्ने तयारीहरू कुराहरू पनि यहाँहरूको एउटा तयारी भइराखेको छ, यो त भयो। तर हिजोदेखि नै जो कैलाली लगायतको यस क्षेत्रमा विभिन्न डुबान क्षेत्रमा वर्षा गयो, अहिले पनि भजनीमा विभिन्न परिवारहरू विस्थापित भएर 160 जना जति अहिले पनि सडकमा बसेका भनेर समाचारमा आएको छ। र जस्तै त्यो क्षेत्रमा डुबानको अवस्था कस्तो छ र अहिलेको अवस्था कुन तरिकाको छ र यो प्रकृति हेर्दाखेरि कस्तो छ कैलालीमा हेर्दाखेरि?
होइन, अब त्यति साह्रै भयावह अवस्था अस्ति र हिजोको पानीले आइसकेको अवस्था होइन, तर पनि अब जस्तो यहाँले भने जस्तै भजनीको तत्कालीन लालबुझी गाविसको कुटी भन्ने ठाउँ र तपाईँको चाहिँ लालबुझी भन्ने ठाउँमा विशेष गरी चाहिँ त्यहाँको कन्द्रा नदी र तपाईँको चाहिँ यो के भन्छ हाम्रो मोहनाले चाहिँ केही असर गरेको छ र तत्काल 22वटा परिवारहरूलाई चाहिँ उद्धार गर्नुपर्ने परिस्थिति र पछि चाहिँ 100-250जना परिवारहरू को घरमा चाहिँ पानी पसेको भन्ने आएको थियो। र अब अहिले भर्खर हामीले सूचना लिँदाखेरि पानी चाहिँ सबै घटिसकेको छ, आफ्नो घरमा फर्किसक्नु भएको छ। यद्यपि 14जना परिवारहरू अहिले पनि फर्कन नसकेको अवस्था छ। अनि मैले अघि पनि अलिकति जोडेको थिएँ, स्थानीयको कुराहरू गरेका थिएँ। अब अहिले कस्तो अलिकति सजिलो पनि भएको छ, किन भन्दाखेरि स्थानीय तहमा चाहिने साधन स्रोतहरू पनि छ, अधिकार सम्पन्न पनि छ। त्यसो हुँदा चाहिँ इमिडिएट रेस्पोन्स गर्नका लागि ती स्थानीय तहको नेतृत्वले या त्यहाँ सम्बन्धित निकायहरूले चाहिँ उहाँहरूलाई हिजोदेखि आजसम्म तयारी खाद्यान्नहरू उपलब्ध गराउनु भएको छ। अनि सुरक्षा निकाय र त्योसँग सम्बन्धित अन्य निकायहरूले चाहिँ उहाँहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा ल्याउनु भएको छ। र त्यसभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि उहाँहरू सुरक्षित आउन सफल हुनुभएको छ। त्यो भनेको चाहिँ पूर्व सूचना प्रणालीले काम गरेको छ। जस्तो हाम्रो माथिल्लो तटीय र तल्लो तटीयको बिचमा हामीले सम्बन्ध त्यसलाई चाहिँ बनाएर राखिदिएका छौँ। त्यो भनेको यस तल्लो तटीयमा त्यसलाई चाहिँ एउटा कनेक्टिङ गर्ने हाम्रो चाहिँ नि सिस्टम छ।
जस्तै चुरे र तल डुबानसम्म
अनि त्यो अस्ति भर्खर मात्रै हामीले त्यहाँको गेज रिडरहरूलाई र त्यहाँको सम्बन्धित निकायहरूलाई बोलाएर यो किसिमको चाहिँ ओरिएन्टेसनहरू गरेर उनीहरूलाई सामग्री समेत र केही चाहिँ इनिसिएटिभको रूपमा चाहिँ उहाँहरूलाई टेलिफोन चार्जहरू पनि हामीले दिइसकेका छौँ र उहाँहरूले सूचना तल्लो दिने बित्तिकै मान्छेहरू चाहिँ सेफ हुनुभएको छ। अब मान्छेहरू आफ्नो जीवन रक्षा गर्न सफल हुनुभएको छ, तर अब भौतिक क्षतिलाई चाहिँ अब कम गर्ने कुरामा हामीहरू अब सकिरहेको छैनौँ भनौँ न। त्यो त अब हाम्रो बाध्यता पनि हो। अब त्यो लो ल्यान्डमा बस्नु भएको छ, अब कम्तीमा सूचना पुग्यो भने आफू सुरक्षित भयो भने, आफू एउटा व्यक्ति बाँच्यो भने त पछि धेरै कुरा गर्न सकिन्छ भनेर त्यसरी चाहिँ नि मान्छे चाहिँ बचाउने काम भएको छ। र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा के भएको छ भन्दाखेरि उहाँहरूमा त्यो किसिमको अभ्यस्त पनि भइसक्नु भएको छ। अब वर्षेनी त्यो आइराख्ने कुरा छ, यो एउटा वर्षको कुरा होइन, एउटा सिजनको कुरा होइन, वर्षेनी आइरहेको छ। त्यसैले उहाँहरूमा त्यो किसिमको डिजास्टरसँग अर्थात् प्रकोपसँग लड्न सक्ने क्षमताको विकास भएको छ। यो वर्षेनी आइराख्ने कुरा हो, यसमा चाहिँ हामी अलिकति जोहो गरेर राख्नुपर्छ भनेर उहाँहरूले चाहिँ अलिकति उच्च स्थानमा आफ्ना अन्य इष्टमित्र अन्य दाजुभाइहरूको जहाँ सुरक्षित स्थान हुनसक्छ त्यहाँ चाहिँ सामग्रीहरू यो बर्खाको सिजनमा पुर्याउने, अनि त्यहाँबाट पछि चाहिँ उहाँहरूसँग सामानहरू पुगाएको ठाउँ घर ठाउँहरूबाट चाहिँ अनि त्यहाँबाट आफूले प्राप्त गरेर अनि त्यो अनुसार आफ्नो जीवन निर्वाह गर्ने एउटा अभ्यस्त भइसक्नु भएको छ।
जस्तै जनता त अभ्यस्त भइसके जहाँ बाढी पीडित क्षेत्रमा यहाँले भने जस्तै अब के अरे चुरेमा वर्षा आयो भने तलका जनताहरूलाई सञ्चार गरिदिने र त्यो एउटा समन्वय पाटो भएर एउटा क्षति कम हुने र मानवीय क्षति कम हुने र प्लस भौतिक सुरक्षा पनि हुने भन्ने त एउटा उदाहरण भयो। तर यो डुबानको दीर्घकालीन समस्या समाधानको उपाय जस्तै अब हरेक क्षेत्रमा हरेक वर्षमा भजनी डुबान छ, पानी पर्ने बित्तिकै डुबान गएको छ भजनी नै भन्ने एउटा भइसकेको छ। तर त्यो दीर्घकालीन व्यवस्थापन त्यस्तो के छ?
बडो बडो राम्रो तपाईँले चाहिँ
त्यो भन्नुभयो जिल्ला दैविक प्रकोप उद्धार समितिले त एउटा बैठक बसेर 10वटा एउटा आचार बनायो, तर प्रदेशको अहिलेसम्म बस्न सकेका थिएन भन्ने कुरा थियो। जस्तै आज यहाँहरू जो बैठकमा बसेर आउनुभयो, आज त्यही समिति फर्मेसन गरे हो या के भइरहेछ?
प्रदेशको होइन हो होइन, समिति त अब यस्तो छ, अब यो समिति त नेपाल सरकारले एउटा गाइडलाइन तयार गरिदिएको छ। अब त्यसमा प्रदेशको पनि अलग्गै संरचना अर्थात् विपद व्यवस्थापन चाहिँ नै रहने भनेर चाहिँ निर्दिष्ट गरेको छ। त्यो कमिटी गठन गर्न त बाँकी छ। अब आज मुख्यमन्त्रीले भन्नुभयो विविध कारणले आफ्नो अलिकति स्वास्थ्यको कुरा लिएर म केही काठमाडौँमा जानुपर्ने परिस्थितिका कारणले मैले चाहिँ मिटिङ राख्न सकेको थिइनँ। ढिलै भए पनि यो चाहिँ मा तपाईँहरू आइदिनु भएको छ र यसलाई कसरी राम्रो बनाउने, अझ यसमा कसरी कसरी समेटेर सबैलाई लैजान सकिन्छ ताकि भोलिको आउने सम्भावित प्रकोपहरूमा सबैको रोल एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू पनि रहोस् र कमसे कम हामी क्षति त रोक्न सक्दैनौँ, कम्तीमा त्यसलाई न्यूनीकरण गर्ने कुरामा हामी सबैको चाहिँ रोल के भूमिकाहरू के हुनसक्छ भनेर हामी चाहिँ लाग्नुपर्छ भनेर बडो नर्म भाषामा चाहिँ उहाँ आज प्रस्तुत हुनुभएको छ। अब आशा गरौँ अब उहाँहरूको पनि अब केही व्यस्तता थियो होला, अरू अरू कुराको प्रायोरिटी थियो होला। अब यो कुरालाई उहाँहरूलाई गजगजाएको छ, पक्कै पनि यो प्रदेशको एउटा चाहिँ समिति बन्ला। त्यसपछि स्थानीय तहमा पनि अहिले धेरै ठाउँमा समितिहरू भइसकेका छन्, जिल्लामा त छँदै थियो, राष्ट्रिय स्तरमा पनि समितिहरू छँदैछ। अब प्रदेशले पनि एउटा चाहिँ मूर्त रूप लिएर समिति तयार गरेर आफ्ना गतिविधिहरू सञ्चालन गर्ला।
जस्तै मैले अघि यहाँसँग लिन चाहेको कुरा अहिले पनि त्यति खास स्पष्ट भएन। जस्तै दीर्घकालीन डुबानको समस्या, यो बाढीको समस्या, यो कसरी अब के होला?
मैले त्यही यसमा दुई तिनवटा कुरा छ, यही कुरामा म अघि जोड्दै थिएँ।
जस्तै
जस्तो तपाईँको जस्तो अहिले हाम्रो विकासका नाममा चारवटा घर भए पनि दुईवटा घर भए पनि माथि चुरेमा होस् या पहाडमा होस् हामीलाई विकास चाहिएको छ। अब तपाईँलाई थाहा यहीँ हुर्केँ कैलालीमा, हिजो जुन किसिमले यहाँका नदी नाला खोलाहरू जुन तटमा जुन गहिराइमा बग्थे, आज जमिनको लेभल र नदीको लेभल बराबर भएको छ। त्यो मैले किन भन्न खोजेँ भन्दाखेरि चुरेको हामीले धेरै दोहन गऱ्यौँ, अनि त्यो माटो जम्मै चाहिँ कहाँ आइरहेछ भन्दाखेरि ती खोला नालाहरूमा आइरहेछ। ती खोला नालाहरू एक किसिमले चाहिँ तपाईँको अब जमिनको सतहमा आइसक्यो, अनि पानी त स्वाभाविक रूपले तल्लोतिर बग्ने नै हो, होइन, त्यसलाई त रोक्न सकिँदैन पानीलाई। अनि त्यसो हुँदा चाहिँ यदि हामीले योजनाबद्ध ढङ्गले विकास निर्माणका कुरा गऱ्यौँ, बाटोहरू निर्माणहरू गऱ्यौँ भनेपछि अब अझ वास्तवमा यो त लेट भइसकेको छ, अब यो कुरालाई रोक्नै पर्छ। यो कुराको विषयमा पनि आज मुख्यमन्त्रीजीको बिचमा चर्चा भएको थियो, उहाँले पनि यो कुरा स्वीकार्नु भएको छ कि वास्तवमा यो विकासको नाममा विनाश ल्याउनु हुँदैन, विकास विकासका लागि गर्ने हो भनेर चाहिँ उहाँले स्वीकार्नु भएको छ। मेरो विचारमा एउटा प्रदेशले नीति बनाउला, त्यो नीति अन्तर्गत चाहिँ हाम्रा विकासका स्टक निर्माणहरू होलान्। र अर्को कुरा जस्तो अब यति ठुलो चाहिँ सङ्ख्यामा यो नदीको ऊ बढ्या छ, त्यसलाई चाहिँ तपाईँको सामान्य चाहिँ बजेटले रोक्ने सकिने सकिँदैन, प्रदेशको बजेटले होस्। त्यसैले चाहिँ दुई तिनवटा कुरा गर्नुपर्छ जस्तो लाग्छ। स्थानीय स्तरमा पनि जनचेतनाहरू गर्ने, स्थानीय स्तरको चाहिँ तपाईँको साधन स्रोतलाई समुचित प्रयोग गर्ने हो भने अब बायो इन्जिनियरिङ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अब तपाईँ ठुल्ठुलो चाहिँ वाल लगाउँछु या ठुलो ठुलो चाहिँ खर्च गर्छु, मिटिगेसनको ठुलो ठुलो कुराहरू गर्छु भन्यो भने हाम्रो राज्यले या हाम्रो प्रदेशले या हाम्रो स्थानीय तहले सक्ने कुरा मलाई लाग्दैन। त्यसो भएको हुनाले अब समुदाय स्तरमै जनचेतनाहरू बढाउने, उहाँहरूलाई त्यो बायो इन्जिनियरिङको विषयमा चाहिँ बडो राम्रो किसिमको नलेजहरू दिने र उहाँहरूलाई उत्प्रेरित गरेर त्यो ठाउँ तपाईँहरूको पुर्खाहरूको भोलि तपाईँहरूको सन्तति पनि बस्ने हो, त्यसलाई जोगाउने हो भनेपछि तपाईँ त्यो तटहरूमा चाहिँ अब बायो इन्जिनियरिङ गरौँ भन्यौँ भनेपछि मेरो विचारमा हामीले धेरै ठाउँहरू यस्ता देखेका छौँ जहाँ बायो इन्जिनियरिङ गरेर अहिले समुदाय सफल पनि भएको छ, सक्षम पनि भएको छ, आफ्नो ठाउँ छोडेर बाहिर जानु पनि परेको छैन। त्यस कारण चाहिँ दीर्घकालीन उपाय चाहिँ सोच्नका लागि अब एउटा नीति त पक्कै पनि प्रदेश सरकारले स्थानीय सरकारले बनाउला। त्योभन्दा पनि हामी जनचेतनाका माध्यमबाट पनि थोरै पैसामा धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै यहाँले भन्नुभयो, जस्तै अब त स्थानीय समुदायलाई नै त्यो क्षेत्रमा जागरुक गराएर दीर्घकालीन समस्या समाधान हुन सक्ने यहाँले भन्नुभयो।
हो हो
जस्तै अब प्रदेशको या केन्द्र सरकारले पनि ठुलो बजेट लगानी गरेर त्यो क्षेत्रमा थोरै समुदायलाई विकास गर्दाखेरि अन्त रोकिएला भन्ने कुरा नै यहाँले गर्नुभयो। तर त्यो क्षेत्रमा अग्रसर गराउनका लागि जस्तै केही नमुना बस्तीहरू अहिले पनि
हो
के अरे उखु खेती गरेर त्यो क्षेत्रमा रोकिएका छन्, विभिन्न ठाउँमा रोकिएका छन्।
हो
तर त्यो क्षेत्रमा अवेरनेस गर्नका लागि बेला बेलामा कार्यक्रम त भइरहेको छन्, तर दीर्घकालीन रूपमा अब सरकारले पनि त्यसमा अब यो बाढी आएको बेलामा राहत र अरू गर्नुभन्दा कम्ती त्यो क्षेत्रमा लगानी गर्नु पर्यो, चासो भइरहेको छैन। किनकि त्यो क्षेत्रमा जो एडभोकेसी गरिरहेका छन्, त्यो क्षेत्रमा भएका सरोकारवाला संस्थाहरूले यो सरकारलाई त्यहाँ क्षेत्रको स्पष्ट यसरी विकास गर्नुपर्छ, यो नीति सार्वजनिक या नीति प्रस्तुत नगर्न सकेका कारणले पनि त्यो हुनसक्छ कि।
हो, होइन होला तपाईँले भनेको कुरा जस्तै। जस्तो अब अलिकति मलाई के लाग्छ भन्दाखेरि अब अहिले अलिकति फरक संरचनामा मुलुक भर्खरै गएको छ। अब पक्कै पनि तपाईँले भने जस्तो त्यतातिर उन्मुख होला र अर्को एउटा नीति पनि बनाउन सक्छ। अब सर त्यो अधिकार छ, अहिलेको संविधानले पनि दिएको छ, स्थानीय तहलाई आफ्नो नीति नियम बनाएर अगाडि बढ्ने अधिकार दिएको छ। त्यसै गरिकन तपाईँको प्रदेशलाई छ। जस्तो मैले अहिले कुरा गरेँ, तपाईँ हामीले थाहा छ वर्षेनी चाहिँ यो समस्या आइराख्ने हो कैलालीमा। वर्षेनी आइराख्ने समस्यालाई तपाईँको स्थायी समाधान गर्ने हो भने सरकारसँग दुई तिनवटा बाटाहरू पनि हुन सक्छन्। एउटा बाटो भनेको त्यो जो लोल्यान्डमा बस्ने, जो सधैँ भर्नाबिलिटी अवस्थामा, जोखिमको अवस्थामा रहिराख्नुपर्ने समुदायलाई अलि कुनै उच्च स्थानमा ल्याएर राख्ने, त्यहाँ चाहिँ प्लान्टेसनहरू गर्ने या चाहिँ त्यो चाहिँ जमिन सरकारको नाममा राख्ने, अनि सरकारसँग भएको यस्तो जमिनहरू जहाँ चाहिँ उच्च स्थान पनि छ, अलि सुरक्षित पनि छ र त्यहाँ चाहिँ हामीले मान्छेलाई स्थापित गर्न सकियो भने त्यहाँबाट तपाईँको उनीहरूको जीवनस्तर पनि बढ्ने खालको हुनसक्छ। त्यसकारण सरकारसँग धेरै अप्सनहरू छ, त्यहाँतिर पनि सरकार मेरो विचारमा सोच्न पर्ने, कुनै दिन बाध्य भएर सोच्नुपर्ने परिस्थिति निर्माण होला। अर्कोतिर ती बस्ने समुदायको मैले अघि पनि भने त्यस्तो उदाहरणीय रूपमा छ, त्यसलाई रिप्लिकेट गर्न सकियो, जिल्लाभरि लागू गर्न सकियो भने अब यसमा जस्तो अब हामीले नेपाल रेड क्रस सोसाइटी र मर्सी कोरले साझेदारीमा गरेको कतिपय समुदाय होपलेस कम्युनिटी भनेर भनिन्थ्यो, उनीहरू अहिले त्यही समुदायमा बसेर आफ्नो धेरै ठुलो राम्रो उन्नति प्रगति पनि गरिराख्नु भएको छ। त्यसको साथसाथै उहाँहरूले चाहिँ त्यो जमिनहरूको उसलाई पनि बढाउँदै जानुभएको छ, भूगोललाई, त्यसरी चाहिँ काम गर्न सफल हुनुभएको छ। त्यस कारण चाहिँ यस्ता कुराहरूलाई सरकारले पनि हो त भनेर स्थानीय सरकारले पनि त्यसलाई चाहिँ मनन गर्ने, प्रादेशिक सरकारले एउटा नीतिगत रूपमा यसलाई चाहिँ निर्णय गराएर यसरी गर्नुपर्छ भनेर कुराहरू आइदियो भने मेरो विचारमा त्यो एउटा समाधान हुनसक्छ। अर्को स्थायी समाधान भनेको सरकारले चाहे भने, सरकार भनेको अब जनताप्रति उत्तरदायित्व वहन गर्ने सबैभन्दा प्रमुख निकाय नै हो। त्यसो भएको हुनाले सरकारले यो विषयमा अलिकति गहन भएर अध्ययन गरेर छलफल गरेर तपाईँको चाहिँ यसको एउटा मास्टर योजना, गुरु योजना अन्तर्गत अगाडि बढ्नुपर्छ भन्यो भने मेरो यो जुन किसिमको भयावह अवस्था छ विगतका वर्षहरूमा र आजका दिनसम्म, त्यो चाहिँ पछि गएर भविष्यमा गएर चाहिँ कम हुनसक्छ भन्ने मलाई विश्वास छ।
जस्तै मैले एउटा अर्को प्रसङ्ग जोड्न चाहेँ, बेला बेलामा अहिले पछिल्लो समय 3-4 वर्ष यता जब हुलाकी सडक त्यो क्षेत्रमा बन्यो, हुलाकी सडकले गर्दाखेरि पनि अहिले यो पानी चाहिँ यो निकास नहुँदाखेरि एउटा ड्याम भयो भन्ने पनि कुरा गर्छन्। म यसैमा जोड्न खोजेँ, त्यो हुलाकी सडक पनि भत्किराखेको अवस्था छ। भर्खरै काम सम्पन्न भइरहेका सडकहरू पनि भत्किएर नाला बन्यो, काम सम्पन्न नहुँदै त्यहाँका व्यवसायहरू पनि चिन्तित भइरहेका अवस्था छन्। अब त्यसले गर्दाखेरि यो कि त त्यो निकास राम्रोसँग नभएको कारण पनि हो कि किन हो त्यो हुलाकी सडकलाई पनि बेला बेला चर्चा आउँछ।
अब यो एकदमै प्राविधिक विषय पनि छ, यसमा अलिकति प्राविधिक विषय भावनाले मैले धेरै कुरा यसमा त बोल्न सकिनँ, तर एउटा कुरा सत्य कुरा के हो भनेपछि हुलाकी सडकको निर्माणपछि तपाईँको यो के भन्छ डुबान चाहिँ बढेको छ।
यो प्राविधिक विषय भएको कारणले हामीले अलिकति
अब त्यो हामीले पनि सुनेको, तपाईँ हामी सबैले सुनेको, प्राविधिक के किसिमले चाहिँ त्यो उपयुक्त चाहिँ छैन रे। किन छैन भन्दाखेरि कलभर्ट हुनुपर्ने ठाउँमा कलभर्ट छैन, तपाईँको ब्रिज हुनुपर्ने ठाउँमा कलभर्ट ल्याएर राखिएको छ र जुन किसिमको त्यो सडक निर्माण हुनुपर्थ्यो त्यो किसिमको चाहिँ नभएको छ भन्ने कुरा तपाईँ हामीले सुने हो। र वास्तवमा विपदको कुरा गर्ने हो र डुबानको कुरा गर्ने हो भनेपछि हुलाकी सडक हुँदा र नहुँदामा हुलाकी सडक भएको अवस्थामा चाहिँ बढी डुबान उत्तर बेल्ट भइराखेको छ। पहिला त उत्तर बेल्ट त्यति चाहिँ डुबानमा पर्दैन थियो, उत्तरी बेल्ट, सडकको उत्तरी बेल्ट तपाईँको त्यही दक्षिणतिरको बेल्ट मात्रै डुबानहरूमा पर्थ्यो भने अहिले चाहिँ त्यो हुलाकी सडकका कारणले हामीले देख्यौँ गत वर्ष पनि त्यो दक्षिणभन्दा चाहिँ तपाईँको उत्तरतिरै बढी चाहिँ पानीको थियो। त्यस कारण चाहिँ यो कुरा प्राविधिक रूपले हामीले भन्न नसके पनि व्यवहारिक रूपले चाहिँ भोगेको कुरा हो।
अनि एउटा प्रसङ्ग बेला बेलामा आइरहेको छ, जस्तै तपाईँको मोहनाकान्द्र नदी भएर बगेर जाने तल कैलाशपुरी बाँधमा भारतको त्यो बाँधले गर्दा त्यो खोल्दा गर्दाखेरि पनि त्यो पानी फर्केर यता आउँछ भन्ने कुराहरू हो। तब एउटा यो बेला बेलामा नेताहरूले भाषणमा उठाउने यो एउटा कुरा त्यो बेग्लै कुरा होला, तर त्यो त्यति कतिको तथ्यपूर्ण कुरा हो। त्यसले गर्दाखेरि त्यो कैलाशपुरी त्यो गिरिजापुरी बाँध भन्ने छ, त्यसले गर्दाखेरि त्यो बाँध ब्लक हुँदाखेरि यहाँ डुबान हुने भन्ने कुरा बेला बेलामा भारतले त्यसलाई बन्द पनि गर्छ भन्ने कुरा चर्चा उठ्छ।
यो त अब गत वर्ष पनि हामीले यही अनुभूति गऱ्यौँ जस्तो लाग्छ मलाई। हुन त विगतका वर्षहरूमा पनि थियो र गत वर्ष त्यसको प्रत्यक्ष रूपमा चाहिँ नै मिडियाहरूमा पनि आयो अनि इन्फर्मेसनै आयो, सूचनै आयो। उनीहरूले अब कैलाशपुरी बाँधमा त्यहाँको प्राविधिकले समयमा बाँधहरू नखोलिदिँदाखेरि अनि कैलालीको विशेष गरी तपाईँको लालबोजी, भजनी, थापापुर लगायतको बेल्टमा चाहिँ त्यो पानीको लेभल बढेर आयो। त्यसको प्रमुख कारण भनेको चाहिँ समयमै त्यो बाँधहरू नखोलिदिँदा कैलाशपुरले भन्ने भयो। तर अब यसमा चाहिँ हामीले कुरा गर्ने भन्दा पनि यो त एउटा डिप्लोमेट तरिकाले परराष्ट्र मन्त्रालयले या सरकारले सोचेर यो विषयमा चाहिँ अब एउटा निर्णय लिनुपर्ने होला। तर अब बेला बेलामा यस्ता कुराहरू आउँछन् र जसका कारणले हाम्रो चाहिँ नै भूभाग भनौँ न जलमग्न हुन्छ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। रेड क्रसले अब मुखैनेर आइसक्यो, एक दुई दिनको वर्षाले पनि डुबान भइसक्यो, धेरै ठाउँमा राहतको सामग्री पनि पुर्याउनु पर्ने अवस्था थियो। अब रेड क्रसले छोटोमा तयारी कस्तो गरिरहेको छ? तयारी त्यो विपदका लागि झेल्नका लागि, त्यसलाई प्रतिकार र सुरक्षाका लागि, जनतालाई राहत दिनका लागि छोटोमा।
अब बडो राम्रो कुरा गर्नुभएको छ। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब समुदायकै मान्छेहरूलाई क्षमता अभिवृद्धि गर्न सकियो, उहाँहरूलाई त्यो किसिमको दक्षता दिलाउन सकियो भनेपछि छिटो रेस्पोन्स हुन्छ भन्ने हेतुले नेपाल रेडक्रस सोसाइटीले अहिले जहाँ जहाँ बाढीको बढी जोखिम भएका कम्युनिटीहरूमा समुदायकै मान्छेहरूले हामीले चाहिँ प्रतिकार्य गर्न सक्ने क्षमताको साथसाथ दिएको तालिमहरू दिएका छौँ। त्यो भनेको झन्डै 96 जना हो। र त्यस्तै नेपाल रेडक्रस सोसाइटीको डिजास्टरमा रेस्पोन्स गर्ने एउटा टिम छ, जस्तो डिस्ट्रिक्ट डिजास्टर रेस्पोन्स टिम भनेर भनेको छ, हामीसँग झन्डै 99 जना जति हुनुहुन्छ। त्यसै गरी एनडिआरटी भनेको नेसनल डिजास्टर रेस्पोन्स गर्ने टिम छ, त्यसको 8 जनाको सङ्ख्यामा छ। भनेपछि यसरी चाहिँ हामीले गरेका छौँ। त्यसै गरी ठाउँ ठाउँमा हामीले टास्क फोर्सहरू टिमहरू गठन गरिदिएका छौँ, पूर्व सूचना प्रणालीको, प्राथमिक उपचारको, त्यसै गरिकन चाहिँ खोज तथा उद्धारको कार्यदलहरू, यसरी कार्यदलहरू निर्माण गर्दै मान्छेहरूलाई पहिला बचाइयोस्, बचाउन सकियो भनेपछि धेरै कुरा पछि गएर गर्न सकिन्छ भन्ने हेतुले हामीले समुदायकै मान्छेको क्षमताहरू अभिवृद्धि गरिदिने र त्यसै मार्फत चाहिँ तपाईँको आफ्ना गतिविधिहरू सञ्चालन गर्दाखेरि छिटो चाहिँ तपाईँको मान्छेले उद्धार पनि हुन्छ र राहत पनि प्राप्त गर्छ भन्ने हेतुले हामीले विशेष गरी तपाईँको धनसिंहपुरदेखि लिएर तपाईँको यो कैलाली गाउँपालिकाको यहाँ फुलबारीदेखि लिएर तपाईँको धनसिंहपुरसम्मको जहाँ जहाँ जोखिममा प्रभावमा पर्ने चाहिँ समुदाय छन् त्यहाँ चाहिँ हामीले यसरी आफ्ना गतिविधिहरू सञ्चालन गरेका छौँ। र विशेष गरी अहिले हामीले नेपाल रेडक्रस सोसाइटी कैलाली जिल्ला शाखा अन्तर्गत रहेका 22वटा उपशाखालाई स्थानीय तहमा त्यहाँको सरोकारवाला निकाय, सुरक्षा निकायहरू सबैसँग समन्वय गरेर हामी सहयोगी हात हो, सहयोगी भूमिकाको रूपमा चाहिँ जहिले पनि तत्पर रहनुपर्छ भन्ने हेतुले हामीले निर्देशन पनि गरिसकेका छौँ। त्यो अनुसारको साथीहरूलाई चाहिँ सूचना पनि हामीले प्रवाह गरिसकेका छौँ। उहाँहरू स्थानीय स्तरमा बसेर यससँग सरोकारवाला भएको निकायहरूसँग सबैसँग समन्वय गरेर अगाडि बढ्ने कुरामा हामी चाहिँ त्यसरी चाहिँ एउटा मेकानिजम तयार गरेर अगाडि बढिरहेछौँ।
अन्तमा कैलालीको डुबान क्षेत्र र माथि चुरे क्षेत्रमा पहाडी क्षेत्रको पहिरोको कारणले जो धनजन क्षति भइरहेको छ, केन्द्र सरकार र सङ्घीय सरकारलाई आम टेलिभिजन हेरिराख्नु भएकोलाई के भन्नुहुन्छ?
होइन, म त एउटै कुरा भन्छु, यो विपद जहाँ जसका लागि जुनसुकै बेला आउन सक्छ। त्यसो भएको हुनाले एकअर्काको मुख दर्शक नभएर यो कसैको एउटाको रेस्पोन्सिबिलिटी होइन, चाहे सरकारको कुरा होस्, चाहे चाहिँ समुदाय स्तरमा बस्ने व्यक्तिको कुरा होस्, हामी सबैको चाहिँ त्यत्तिकै चाहिँ यसमा त्यत्तिकै जिम्मेवारी छ। त्यसो भएको हुनाले एकअर्काको मुख दर्शक भएर हेर्ने भन्दा पनि, सोच्ने भन्दा पनि सबैले साझा हाम्रो दायित्व हो, कर्तव्य हो। आपद विपदमा परेको बेलामा चाहिँ एउटा सम्बोधन गर्न हामी सबैको चाहिँ तदारुकताका साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा मानसिकता बन्यो भनेपछि मेरो विचारमा जो प्रभावित हुन्छ त्यसलाई पनि मलमपट्टि लाग्ने काम हुन्छ र उसले छिटो सेवा सुविधाहरू प्राप्त गर्न सक्छ।
हस्, धन्यवाद। दर्शकबिन, आज कार्यक्रम हाम्रो प्रदेशमा हामीले धनगढी प्रसारण केन्द्रको स्टुडियोबाट यस कैलाली कञ्चनपुर क्षेत्रमा लगायतको यस प्रदेश नम्बर 7 मा डुबान र पहाडी क्षेत्रमा भइरहेका पहिरोको कारण के कतिको क्षति भइरहेछ र कैलालीमा रेडक्रस सोसाइटीले जो दैविक प्रकोप उद्धार समितिले कसरी सुरक्षाको लागि व्यवस्था प्रबन्ध मिलाएको छ र उद्धारका लागि र राहतका लागि के कस्तो तयारी गरिरहेको छ, यिनै विषयमा हामीले कुराकानी गऱ्यौँ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो कैलाली जिल्ला रेडक्रस सोसाइटीका सभापति उत्तम राज जोशी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ र आजको हाम्रो प्रदेशको निर्धारित समय पनि सकिएको छ। धनगढी प्रसारण केन्द्रबाट म श्रवण देवा पनि बिदा हुन्छु। नमस्कार।